कानुनले यो लासलाई चाहिँ जस्ताको तस्तै हामीले देखाउन सक्दैनौँ। तपाईँले बुझ्न सक्नुहुन्छ कि यति बेला लास बाहिर निकालिसकेको अवस्था छ।
ए हुन्छ, आउनुहोस् आउनुहोस्, यताबाट छिर्नुहोस्।
दर्शकवृन्द, भोजपुर रामप्रसाद गाउँपालिका 2 नम्बर वडा धोद्ले खानीमा भएको हृदय विदारक यो घटनाको बारेमा हामीले अपडेट गर्दै आइरहेका छौँ कि यो सोच्नै नसकिने, परिकल्पनै गर्न नसकिने यस्तो डरलाग्दो घटना घट्यो, जुन भोजपुरमा आफ्नै ज्वाइँद्वारा सासू ससुरा श्रीमती सालोलाई एकै चिहान बनाउने एकै व्यक्तिले चाहिँ हत्या गरेर आफू स्वयंलाई समेत आत्महत्याको प्रयास गरेका व्यक्तिले आज यति ठुलो अपराध, जघन्य अपराध भइरहेको छ, जो हिंसा हत्या भइरहेको छ। उक्त चारवटा लास धरानको गोपा क्याम्पमा पोस्टमार्टम भएर मरङ बुढी खोला तथा सुनसरी इटरीको बिचमा रहेको यो मुक्तिघाटमा दाह संस्कार गर्ने अथवा अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यो डरलाग्दो घटनाको बारेमा तपाईँको आफ्नो स्वतन्त्र राय कमेन्ट राख्नुहोला कि किन यस्तो हरेक दिन जसो नेपालमा हिंसा हत्या जघन्य अपराध बढ्दै गइरहेको छ, यसको बारेमा तपाईँको पनि अमूल्य सल्लाह सुझावको प्रतिक्रिया गर्दै तपाईँलाई बाँकी अपडेट गराउनेछौँ। तपाईँहरू फलोअपमा रहनुहोला। त यति बेला चाहिँ ठ्याक्कै दर्शकवृन्द हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ लासलाई बाहिर निकालेको छ र नेपाली परम्परा अनुसार अर्थात् हिन्दू संस्कार धर्म संस्कृति अनुसार बाँसको जुन बनाइएको छ लास, बाँसको, यसलाई के भन्छ भान्जा, यो बाँसको बनाइएको हुन्छ नि, यसलाई चितामा चाहिँ लाउने काम भइरहेको छ। र हरियो बाँसमा लाउने जुन नेपाली परम्परा छ त्यो हरियो बाँसमा लगाउने काम हुँदैछ। यो एम्बुलेन्सबाट लासलाई बाहिर निकालिरहेको अवस्था छ। दर्शकवृन्द, एकदमै यो घटना चाहिँ एकदम कहाली लाग्दो र डरलाग्दो छ, जुन घटना हाम्रो आँखाले हेर्न त के कानले सुन्न समेत नसक्ने घटना हो। यो घटना हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। तपाईँलाई हामी प्रत्यक्ष यहाँ स्थलगत यो हामीले रिपोर्टिङ गरिरहेका छौँ कि हामी जो कसैले पनि यो घटनालाई चाहिँ आफ्नो मनबाट र हामीले दिलबाट चाहिँ यो कुरालाई स्वीकार गर्न सक्दैनौँ। यो कुरालाई हामीले चाहिँ सहन गर्न सक्दैनौँ। यो कुरा सहन गाह्रो हुन्छ। चाहिँ भलै आफन्त किन नहोस्, एउटा मानवताको हिसाबले पनि यो चाहिँ हामीले सहन एकदम गाह्रो हुने यो घटना हो। र यहाँ एकदमै भिडमभाड छ, किनकि यहाँ धेरैलाई यो डरलाग्दो घटनाप्रति त्यतिकै चासो र जिज्ञासा पनि छ र मनमा कौतूहलता पनि छ, जुन जसको कारण यहाँ धेरैभन्दा धेरै दर्शक मलामी जनहरू यहाँ उपस्थित छन्। सबैले त्यो यहाँको गतिविधिलाई चाहिँ आफ्नो मोबाइलमा कति छैन, किनकि हाम्रो यो भाइलेन्समा गनिने भएकोले हामीले सबै कुरा देखाउन सक्दैनौँ। तपाईँले बुझ्नुहुन्छ। तर यहाँको अवस्था जुन र ब्याड स्मेल पनि आइरहेको छ, जसको कारण गन्ध आइरहेको छ। मानिसहरूले मुख नाक।
शवलाई चितामा लगाउने कार्य हुँदैछ। हिजो मात्र भएको भोजपुरमा भएको यो नरसंहार पछि चारैवटा शवलाई धरान स्थित बीपी कोइराला मेमोरियल अस्पतालमा पोस्टमार्टमको लागि ल्याइएको थियो र यो पोस्टमार्टम सकिएपछि अहिले शवलाई यहाँ दाह संस्कार गरिँदैछ र यहाँ गिरी परिवारलाई चिन्ने सम्पूर्ण आफन्तजन, छिमेकी जति पनि घटना सुनेर दुखित भए सबैजना यहाँ अहिले उपस्थित भएका छन्। अहिले बेलुकीको 6 बजिसकेको छ र शवलाई अब दाह संस्कार गर्ने अन्तिम तयारी भइरहेको छ। हामी तपाईँलाई यो सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ।
दर्शकवृन्द, एउटा ज्वाइँद्वारा ससुरालीमा चारजनाको हत्या भन्ने समाचार तपाईँले सुन्नुभएको थियो। धरानको यो जुन घटना हो, भोजपुरको घटना हो र धरानको बीपी कोइराला मेमोरियल विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि आज अन्तिम अन्त्येष्टिको लागि यतिखेर यो मोरङ र सुनसरीको सिमाना रहेको यो बुढी खोलामा रहेको यहाँनिर चाहिँ आज अन्त्येष्टिको लागि चाहिँ आज दाह संस्कारको लागि तयारी भइरहेको छ र एउटा ज्वाइँले नै एकै परिवारका चारजनाको हत्या गरेका छन्। दर्शक महानुभावहरू, एकदमै यो दर्दनाक घटना हो र यो प्रत्यक्ष रिपोर्टिङ हामीले स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, यो एकदमै दर्दनाक घटना तपाईँले देखिरहनु भएको छ। यतिखेर हामीले यो इटहरीको सिमानामा रहेको बुढीगङ्गा जमुना मुक्तिघाटबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आफ्नै ज्वाइँद्वारा ससुरालीमा चारजनाको हत्या गरेका छन् र अहिले त्यो बेभत्स हत्या भइसकेपछि अहिले त्यो शवलाई जलाउनको लागि यो बुढीगङ्गा जमुना मुक्तिघाट इटहरीमा अहिले यहाँ लास ल्याइरहेको यो दृश्य हामीले कैद गरिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यतिखेर हजारौँको सङ्ख्यामा मलामीहरू आउनुभएको छ। एकदमै दुःखद घटना हामीले तपाईँहरूलाई कैद गरेर देखाइरहेका छौँ। र यो एकदमै दर्दनाक घटना हामीले इटहरीबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ यहाँ हजारौँको सङ्ख्यामा मलामीहरू यसरी आउनुभएको छ। यता पल्लोपट्टि जाउँ सर, आउँ त्यता।
ए ल खोल खोल्दा त्यसो भए चाहिँ हुन्छ।